लो माङसेबुङ बहुद्देश्य सहकारी संस्था, माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्थाको यो लगानीमा, आर्थिक सहयोगमा यो संस्थाको जग्गामा कफी, घिउफल लगायत बिरुवाहरू चाहिँ लगाइराख्नु भएको र अहिले माङसेबुङ बहुद्देश्य कृषि बहुद्देश्य सहकारी संस्थाको लेखा समिति, धितो समिति, संयोजक र कार्य समितिको अध्यक्ष, उपाध्यक्ष अनि कर्मचारी सम्पूर्ण उहाँहरू चाहिँ यहाँ आज फाँडफुँडमा लाग्नु भएको छ सरसफाइ। यो चाहिँ प्रत्येक शनिबार हो, यो निस्वार्थ हो। त्यसो भएको कारणले यहाँ चाहिँ सहकारी माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्थाको यो प्रगति। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ।
ओरिजिनलै छ हौ।
यी हाम्रो धीरेन दाइ भनिदिनुहोस्, यो कहिले रोप्नु भएको?
ल, यो 3 वर्ष अगाडिको हो होइन।
हजुर,
अहिले यहाँ निकै राम्रो भएको छ। तर यो विशेष गरेर यो क्षेत्रमा चाहिँ एउटा झार, यस्तो झार छ, यो टेङ्ग्री लहरा भन्ने चिज चाहिँ यो झारले चाहिँ जस्तो ठुलो बिरुवा भए पनि अहिले झ्याप्प एकै सालमा बेरेपछि चाहिँ मर्दो रहेछ। यो र त्यस कारण गर्दा वर्षेनी हामी चाहिँ सरसफाइ गर्ने अभियान चाहिँ, गोडमेल गर्ने अभियान चाहिँ हामी गरिरहेछौँ। र पनि यसचोटि चाहिँ अलिक बढी पोहोरभन्दा यसचोटि अलिक बढी मर्यो कि यो लहराले गर्दा भन्ने भएर पूर्ण रूपमा हामी आज 3-4 दिन भइसक्यो। लगभग यहाँ 25-30 रोपनीभन्दा बढी छ।
कति सय रोप्नु भएको छ यहाँ?
सुरुमा हामीले रोपेको चाहिँ यसको चाहिँ लगभग कफी मात्रै 5000-5500 बिरुवा, अनि एबोगाडो चाहिँ 900 समथिङ गरेर लगभग हामीले रोपेको 6500 हो।
ए
तर अहिले लगभग 50, 60, 70% जस्तो चाहिँ बाँचेको छ, अरू चाहिँ मर्यो।
सबै बाँचेको छ अहिले?
यो मर्नुको कारणहरू विभिन्न छ, अब सिँचाइ पुग्दैन यतातिर।
अनि यसरी फाँड्नु आउँदाखेरि हप्ताको शनिबार रहेछ, फाँड्नु आउँदाखेरि सहकारीले पैसा कति दिन्छ
अब यो चाहिँ निःशुल्क हो, यो खासमा चाहिँ सम्पूर्ण सेयर सदस्यहरूकै सम्पूर्णको अधिकार बराबर हो, सबैजना चाहिँ आउनुपर्ने हो। तर आह्वान पनि गरिएको थियो आउनुहोस् भनेर होइन, प्रत्येक फेसबुकमा स्ट्याटस के भन्छ त्यसलाई, इन्स्टाग्राम कि केमा सबैमा हालेको हुन्छ होइन।
सामाजिक सञ्जालमा? हजुर, अहिले त टिकटक हेर्छन् बढी, अनि टिकटकमा हाल्नु भएन होला नि त।
तर पनि टिकटकतिर चाहिँ हालिएन होला, जे होस् तर पनि सहभागिता छ। माङसेबुङको चाहिँ भक्तजनहरू, माङसेबुङवासीहरू, त्यसै पनि सहकारी मान्छेहरू चेतना चाहिँ वृद्धि हुनुपर्ने हो, क्रमिक रूपमा वृद्धि भएर आउँदैछ।
होइन, अहिले फेरि यस्तो छ नि त, अहिले खेतीपातीको समय छ, त्यही भए पनि होला, दाल छर्ने सिजन पनि हो अहिले।
त्यो पनि हो, त्यो पनि हो होइन। अब चाहिँ
फेरि यतिखेर माङसेबुङमा धान भर्खर रोप्दैछ, त्यही भएर पनि होला।
रोपिँदैछ भनौँ न, भर्खर त्यही कारणले गर्दा हो।
ल दाइ कस्तो छ? ठिक छ? उहाँलाई चाहिँ ठ्याक्कै चिन्नु पर्दाखेरि चाहिँ गङ्गा जमाना ट्विन्सको चाहिँ होस्ट हुनुहुन्छ। उहाँको अनुहार धेरैले हेर्ने इच्छा गर्नुहुन्छ, यहाँ हुनुहुन्छ है। उहाँले जस गङ्गा जमानालाई चाहिँ पुरै धर्म गरिदिनु भएको छ अहिलेको टिकटकको जमानामा। ल है त हाम्रो अध्यक्षज्यू सेवामा होइन, हात काट्यो अरे तपाईँको, के भएर काट्यो?
हाम्रो डाक्टर ज्यू पनि आउनुभएछ।
अनि यो चाहिँ माङसेबुङ बहुद्देश्य सहकारी कृषि बहुद्देश्य सहकारी संस्थामा चाहिँ तपाईँ लामो समयसम्म रहनु भएको छ। यो जग्गा चाहिँ कसरी व्यवस्थापन गरेर यो कफी अनि एभोगाडो लगाउनु भएको छ, बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
होइन, यो जग्गा चाहिँ हाम्रो किराँत चोलुङ माङसेबुङ समिति, हाम्रो कार्य समिति, हाम्रो समितिहरूसँग एउटा हाम्रो सम्झौता छ।
हजुर,
अनि उहाँहरूलाई नै यो दिनुभएको। अनि त्यहाँदेखि हामीले लगाएर अब संस्थाले पनि पछि अब यो कफी फलेर भएमा चाहिँ हामीले अब महाबत्तीमा गर्ने एउटा हामीले एउटा सम्झौता ठ्याक्कै यति यो भनेर भन्नु सकिएन, यो सम्झौता बनाएको छौँ हामीले माङ्गेना समितिसँग।
त्योभन्दा पहिले तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ बहुद्देश्य सहकारी संस्थाको, पहिला चाहिँ के उपाध्यक्ष हुनुहुन्थ्यो नि?
म उपाध्यक्ष सहकारी त सुरुदेखि नै, त्यो सुरु अहिले जुन सहकारीको तल भुइँ चालन सबै मेरै गाडी, सबै हामीले मेरै गाडीले नै सबै त्यो भवन सवन तल ढलान सलान पनि गाडीले सुरुदेखि जो 15 देखि माथि नै।
कति वर्षदेखि हो तपाईँ सहकारीमा रहनु भएको छ? सुरुदेखि नै हो? करिब 15 वर्ष भयो त्यही संस्थामा रहनु। भनेपछि माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्थाले चाहिँ यो कति रोपनी बराबर जग्गामा चाहिँ यो खेती गरेको छ?
यो लगभग 100 रोप्ने हो, तर सबैमा छैन, कति मरेको छ र अनि बाँकी पनि छ रोप्नुपर्ने। अब रोप्नु भनेर चाहिँ हजुर
ए फेरि रोप्नु पर्ने। ए अब रोप्दाखेरि पनि यही संस्थाकै जग्गामा रोप्ने।
यही संस्थाकै जग्गामा।
हस् हुन्छ दाइ।
ल धन्यवाद।
ल हाम्रो अध्यक्ष हुनुहुन्छ दुधबहादुर लाउती। हजुर
पनि उहाँको पनि
हुन्छ। हाम्रो काकीज्यू यता फर्केर हाम्रो सेयर सदस्य हुनुहुन्छ।
हाम्रो सर्वदान गर्नुहुँदैछ
आज सायद महिला प्रतिनिधि नै पो होला हो आजको यहाँ सरसफाइमा हाम्रो रूपा पवित्र प्रावि स्कुलको ल केही छ तपाईँको कुरा राखिदिनुहोस्।
सम्पूर्णमा म पनि आज विद्यालयको नेतृत्व गरेर श्रमदान गर्न आएको छु। कृषि बहुउद्देश्य सहकारी संस्थाले लगाएको यहाँ बिरुवाहरूलाई चाहिँ गोडमेल गर्नको लागि आएको छु। सम्पूर्ण सेयर सदस्य महिला दिदीबहिनीहरू, आज म महिलाको एक्लो सिङ्गो नेतृत्व गरिरहेको छु। यहाँ कोही छैन, छोरा मान्छे मात्रै छन्। तपाईँहरू पनि समय मिलाएर शनिबारको दिन यहाँ श्रमदान गर्न आइदिनु होला। हस्त सेवा।
नोगेन उहाँ चाहिँ पवित्र प्रावि माङसेबुङ 3 लामिटारको स्कुल छ, उहाँको त्यहाँ त्यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। उहाँसँग कुराकानी गरियो। ल समग्रमा अब एकछिनपछि काम गर्ने, त्यसपछि फेरि कुराकानी जोड्ने। र यतिखेर चाहिँ हाम्रो सेयर सदस्य अनि सञ्चालक समितिको सदस्य लगायत विभिन्न व्यक्तित्वहरू चाहिँ यहाँ आज आउनु भएको छ। यो हाम्रो एकमात्र ह्यान्डसम दाई धड्कन सम्माम्फे दाई पनि हुनुहुन्छ आज। जे होस् घरमा काम नगरे पनि सहकारीमा भने यसरी काम गर्नुहुन्छ।
कहाँ त्यति सजिलो छ
सञ्चालक समितिको सदस्यको श्रीमान होइन तपाईँ चाहिँ? सदस्य।
ए कोषाध्यक्षको, कोषाध्यक्षको श्रीमान, ए श्री।
पतिको पद पनि थाहा छ? म त बा छैन कि भनेर नि। सालमा लागेको र 2065 सालको कुरा आउँछ भने
शिक्षक हो।
कसले हौ, कसले गाली गर्यो?
हल्ला गर्यो।
ल, हाम्रो कृषि बहुउद्देश्य सहकारी संस्था लिमिटेड, माङसेबुङ कृषि बहुउद्देश्य सहकारी संस्था लिमिटेडले यो वर्षेनी साधारण सभा हुनुभन्दा 1-2 महिना अगाडि चाहिँ हाम्रो कृषि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको कार्य समितिको श्रद्धेय अध्यक्ष ज्यूहरूको अध्यक्षतामा र उहाँहरूको नेतृत्वमा यो 25 रोपनीभन्दा बढी क्षेत्रफलमा रोपिएका यी
रोप्ने भनौँ के।
तपाईँको के अरे एभोकाडो र कफीका बोटहरूलाई चाहिँ गोडमेल गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। र यसमा चाहिँ हाम्रो कार्य समिति, कर्मचारी साथीहरू र शेयर सदस्यज्यूहरू लगायत समाजसेवी ज्यूहरूको उपस्थितिमा यहाँ चाहिँ पर पर तपाईँहरू देख्न सक्नुहुनेछ, पर पर पनि काम भइरहेको छ। र यो काम गर्ने सिलसिलामा आज यो चौथो सप्ताहको शनिबारको दिन गरिन्छ। र यो आज 2082 साल भदौ 7 गते शनिबारको दिन आज गोडमेल कार्यक्रम भइरहेको छ। र हामीसँग तपाईँहरू जोडिन सक्नुहुनेछ, हामीलाई हेर्न सक्नुहुनेछ र कमेन्टमा यो एभोकाडो र तपाईँको के भन्छ कफीलाई कसरी अलिकति राम्रो तरिका फलाउन फुलाउन सकिन्छ र यसलाई चाहिँ व्यावसायिक रूपमा गर्न सकिन्छ भन्नको निम्ति तपाईँहरूले चाहिँ कमेन्टमा सल्लाह सुझाव दिन आग्रहसहित हाम्रो यहाँ भाइ हुनुहुन्छ सुमन लाउती, उसलाई
उहाँ चाहिँ सहकारीमा एकदमै रातभर उफ्रेर उफ्रेर सदस्यमा आएको हो, लडेर
सहकारीको मेम्बर
अनि उहाँलाई चाहिँ
आफै भन्नुपर्ने।
जान्दैन भनेर 10 बजीसम्म उफ्रेको हो।
अनि सुमन लावती भन्दा पनि अर्कै नामले परिचित हुनुहुन्छ नि तपाईँ, के नामले? हजुर
गुन्द्रुके
गुन्द्रुके
जे होस् बारुलाले चिलेपछि हाम्रो सहकारी अध्यक्षज्यूलाई टोपी छोड्नु बराबर भयो। के गर्नु, सहकारी अध्यक्षज्यूलाई अघि नै बारुला बारुला छ भनेको कसैले टेरेनन् पत्याएनन् हो।
अनि दाजु खेतायो भन्नुहुन्छ, अनि यता थिएछ नि त।
कहाँ थिएछ? मैले उल्टो ठाउँ, मैले अघिदेखि उल्टो ठाउँ देखाएको हो नि त। मैले अघिदेखि उल्टो ठाउँ देखाएको हो नि त।
आउँदैछ।
ल ल ल ल ल ल ल ल, अब चाहिँ ज्वरो आउँछ।
चिरेको त चाकाउमा
यहाँ दियो, यहाँ दियो,
नाकमै दिएछ।
होइन अस्ति पनि दियो।
अब म छोडिदिन्थेँ।
अलिक छापु गरिदियो त, होइन भरे समस्या हुन्छ क्या।
अब त झारफुक हुँदैन यो, होट हुँदैन, झारफुकले हुँदैन अब त्यो
गरिहालौँ न, गरिहालौँ न।
त जबरजस्ती टोकेर कहाँ, मलाई त अघि दरो दिएको छ।
होइन त्यो बिख मारिदिउँ न। होइन त्यो सेवा सेवा काम बिख मारिदिउँ त।
एट कहाँ हुन्छ अहिले बिक हुँदैन।
होइन सुमनले मार्छ, सुमनले मार्छ।
अब यहाँ तपाईँसँग अलरेडी छ फुकफाक।
लु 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 मारौँ त, खै म भिडियो गरिदिन्छु।
होइन हुँदैन हौ अब त्यो त त्यो जबरजस्ती पछि गएर कहाँ हुन्छ, हट होइन नि।
होइन यता यता फुकिदिउँ न हौ।
आयो लु
पहिला ओरियन्समा काम गर्ने साथीलाई त्यो औषधि चाहिँ खासमा कविराज कसले दिन्छ भन्दा अर्कैले दिन्छ भनेर अनि कसरी विश्वास गर्नु अब ओरियन्समा पनि? यो सबै उयो हो क्या, बोल्नेको पिठो पिठो
बोलेको चामल बिक्दैन भने जस्तै हो क्या। यो जति पनि बोकेर हिँड्छ नि यो सब।
अब हिजो एकजना बुढोले एक भारी उयो बोकिरहेको थियो, के अरे यस्तो करेन्ट लगाएर थेरापी गर्छ नि मसाज, यस्तो गर्नु होला। अब एक बोरा बेच्यो हिजो, पर अनि कृषि उयो मिटिङ थियो हिजो, एउटाले किन्यो अर्कोले किन्यो अर्कोले किन्यो, 1200 गोटामा ए राम्रो सपना पाएको थिएछ, सबै बेचिराख्यो।
कहाँ बेच्छ? सबै बेचेर गयो। मसँग किनेको 900।
पैसा त कति लगे लगे।
ल, आजको काम यस्तो हुँदैछ। यो चाहिँ एबोगाडो, यो एबोगाडो यहाँ एउटा सहकारीले रोपेको, कृषि सहकारीले।
खतम ल।
भिडियो प्ले हुँदा भन्नु न कसो अरे, आफ्नो आफन्त विदेशमा छन् तर ल्याइदिएन।
ल्याइदिएन नि यस्ता टोपी हामीलाई चाहिन्छ नि, हामी काम गर्न श्रम गर्न जान्छ, ल्याइदिएन। त्यो दिदी हो, त्यसको यो रुखको उँभोबाट गएको उँधोबाट गएको जरा सबै काट्यो भने यो रुख त्यो राख्थ्यो हेर त्यहाँ।
बिरुवा सबै मरेछ।
यहाँ उन्नत जातको नि, यहाँ उन्नत जातको यहाँ रोप्नुपर्छ।
छ नि उता एउटा सानो छ, मरेको छैन क्या, त्यो पनि मर्दैन जस्तो छ। तल दुईवटा तिनवटा मैले त्यहाँ उ गरिरहेको
ल्याएको गाई खर्लक्कै जाला।
आज चाहिँ हैन, अब आज चाहिँ खासमा काम गरिँदैछ हो। यो चाहिँ माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेड करिब 15 वर्ष भयो यो संस्था माङसेबुङमा स्थापना भएको। संसारभरि अहिले सहकारी काण्ड कुनै के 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 भनिरहेछ, तर माङसेबुङमा चाहिँ बचाइराखिएको छ। मुनाफै मुनाफा छ। त्यो सहकारीले चाहिँ, त्यो सहकारी संस्थाले चाहिँ यो 100 रोपनीभन्दा धेरै जग्गामा चाहिँ किवी फल अनि अर्को के भन्छ यो कफी लगाएको छ। आज चाहिँ यहाँ सरसफाइ गर्नको लागि, यो फाँडफुँड गर्नको लागि एकदम निस्वार्थ, यो कस्तो भने श्रमदान हो क्या। प्रत्येक शनिबार चाहिँ हामी सञ्चालक समिति सदस्यहरू र कर्मचारी, सहकारीको कर्मचारी, सेयर सदस्य लगायत त्यहाँभित्रको लेखा उपसमिति, लेखा समिति र धितो समिति सबैजना आएर यहाँ आज फाँड्दैछौँ। निकै दिन भइसक्यो, अब यो निकै हामीलाई लाग्छ होला, सञ्चालक समिति मात्रै आउँदा चाहिँ निकै दिन लाग्ला, तर सेयर सदस्य जम्मा 400 जना सेयर सदस्य छ माङसेबुङमा। सबैजना आउने हो भने यो 2 दिनभित्रमा सकिने हो। सेयर सदस्यहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। अब यो कफी भयो र यो एभोगाडो भयो भने नाफा चाहिँ तपाईँहरूले खोज्ने, अनि गोडमेल गर्न चाहिँ नआउने हो भने चाहिँ दुर्भाग्य हुनेछ। ल सेवारो है। हरेक कुराको प्रतीक्षा गर्न सक्नुपर्छ, एकैचोटि ड्याममै खोजिहाल्नु हुँदैन काकी। यस्तै हो, बिस्तारै यो भिडियो हेरेर आउँछन् नि हाम्रो सेयर सदस्यहरू, लगानीकर्ताहरू। अब उहाँहरू नाफा चाहिँ खोज्ने, अनि यो कफी फल फल्यो भने हामी यो सञ्चालक समितिले चाहिँ खाने भन्ने त हुँदैन होला। त्यसो भएको कारणले यो चाहिँ भिडियो हेरेर तपाईँको अनुहार छैन भने भिडियोमा आइदिनु होला।
हामी त्यो धान खाने मुसा चट्टाउने भ्यागुता हुनु नपरोस् भन्ने।
त्यो सबैले काम गरेको त्यो नेपाली टोपी टाउकोमा कालो टोपी लगाएर हात बाँध्ने मान्छे चाहिँ को हो? त्यो चाहिँ अध्यक्ष हो कि
ल गर्नुहोस्,
होइन? खिच्दै हान्दै गरेको ल ल है,
एकछिन हान्ने पल्टेको होइन, उहाँ बिहानदेखि काम गर्दै हुनुहुन्छ। यो भिडियो खिचिन्जेलसम्म मात्रै होइन।
खिच्दै आयो है। Thank you. त्यसमै प्लस गरिदिने हो।
10 बजीदेखि लाग्ने रे, झन् भोकले मर्न आँट्यो। दिनुभयो दिनुभयो, दिएकै हो आज। कहाँ पो गयो थोरै थोरै भोक गर्नेहरूले भोक लागिसक्यो अरे। साथीले त दियो त। थोरै थोरै पऱ्यो,
उतापट्टि पनि छ नै भाइ।
थोरै थोरै गर्ने त।
अब यसो हाम्रो ठेक्का है आज मामा, ठेक्का गरौँ है भनेको सकिँदैन क्या हो? के त खाजा पनि ल्याउँदैन यहाँ त्यसो त्यसो।
कहाँदेखि काटेर ल्याउँछ है।
बोल्नु न दाइ, बोल्दै बोल्दै हाल्नु न।
नमस्कार, हामी आज 2082 साल भदौ 7 गते कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेड माङसेबुङको कार्य समितिका अध्यक्ष दिलबहादुर राउतीज्यूको नेतृत्वमा आज चौथो शनिबार हामी यो माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेडले 25 रोपनीभन्दा माथि रोपिएका एभोकाडो 1500 बोट र 5000 कफीको बोटलाई हामी कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेडले प्रत्येक वर्षको साधारण सभाभन्दा 2 महिना अगाडिदेखि नै चाहिँ यो कृषि माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेडले यो 25 रोपनीमा लगाएको किवीको बोट र एभोकाडोको बोटलाई प्रत्येक वर्ष गोडमेल।
गर्ने क्रममा आज यस माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेडको कार्य समिति, माङसेबुङ बहुद्देश्य सहकारी संस्था लिमिटेडका कर्मचारीज्यूहरू र ऋण
उपभोक्ता समिति, धितो मूल्याङ्कन समिति लगायत सेयर भन्दै तपाईँहरूको सल्लाह र सुझावको निम्ति हामीलाई कमेन्टमा पक्कै पनि आफ्नो
प्रतिक्रिया लेख्नको निम्ति हार्दिक अनुरोध गर्दै म सञ्चालक समितिका
सदस्य विष्णु सिंह लिम्बू पनि तपाईहरु माझबाट बिदा हुन्छु। नमस्कार, सेवारो।
यस कार्यप्रति तपाईँले देखाउनुभएको रुचि सहभागितालाई मध्यनजर गर्दै हामीले भिडियो बनाउने
क्रममा उहाँहरूलाई
कैद गर्न सफल भएका छौँ भन्दै अहिलेलाई म बिदा हुन्छु। नमस्ते, सेवारो।
आजको काम चाहिँ ल, आजको काम सकियो।
त्यहाँ खेल्दा चाहिँ कस्तो पैसा तलब दिन्थ्यो कि?
टिमहरू माथि माथि छन्।
कहाँ यति तलै
हाम्रो यहाँ चाउमिन, रक्सी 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 हो यो रक्सी।
कि भुटान र नेपालको भुटानको गेम धेरै राम्रो।
ल त्यहाँ राख न।
ल है, खाजा सुरु भयो।
हामी चाहिँ यो 25 रोपनीमा कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेडले 25 रोपनीमा 5000
100 रोपनीमा हो, मेरो भिडियोमा मिस्टेक हुन्छ फेरि। यो 100 रोपनी हानिसकेको छु। अध्यक्षज्यू माथि हुनुहुन्छ, उपाध्यक्ष।
डिलेट हान, डिलेट हान विष्णु।
अब बोल्नु बिचमा बोल्यो।
100 रोपनी होइन हौ, 50 ए के अरे 25 रोपनी न हौ।
अब होइन जग्गा त। नमस्कार, आज हामी माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्था लिमिटेडको यस संस्थाको जमिनमा
कामहरू लाग्यो, काम सकेर र अब हामीले आज यत्रो काम गऱ्यौँ, काम धेरै भयो, श्रमदान हो यो।
यसको बिर्को खै तिमीहरू अपराधीले पिच्याएको छ नि अघि।
यस्तो तपाईँले कति चाहिन्छ बोतल भन्नु?
खै चाहिन्छ नि मलाई
पर हाम्रो कभर हलमा छ लगभग 1000 पिस।
अनि भइगयो त।
ए छ त्यो कान्छा भान्जाले लान्छ।
त्यहीँ राखौँ।
थोपा सिँचाइ चाहिन्छ मलाई। सुपारी रोपेको छु मैले हाम्रो बारीमा।
आउनु न पर उयो ब्याडमिन्टन खेल्ने ठाउँमा।
थोपा सिँचाइ गर्नेको लागि खेलकुद व्यवस्थापन भयो नि त।
ल ल ल, आजको काम हो यो। खै थाहा भएन है, मैले त केही नल्याएको।
यो आउने शनिबार चाहिँ विराट मान्छे गरेर नि अङ्ग प्रदर्शन देखियो कि क्या हो?
हजुर
मेरो अङ्ग प्रदर्शन देखियो हो?
देखियो।
त्यो त अनि अङ्ग प्रदर्शन आयो भन्दा ठिक हुन्छ नि।
जस आज अध्यक्षज्यूको अनुहार चाहिँ सुनिएर यस्तो मात्रै भएको छ हो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु त, यहाँ हेर्नु न
मैले एक दिएको, यहाँ एक दिएको खुलाइदिएको छु।
हजुर
काका, हेर्नु न यहाँ अध्यक्षको अनुहार हेर्नु त।
एकछिन अध्यक्षज्यूको झोला हेरौँ न यता पछाडि। यी भत्ता थापेर किनेको झोला
आमा
होइन हौ, तपाईँहरूको नाम जस्तो लेख्ने पो त यहाँ छ डफहरू।
दामी छ।
मैले नाम भए किन
प्लास्टिकको। ल अगाडि
होइन, कहाँ हिँडेको हामी? हामी कहाँ हिँडेको अब?
अब आजलाई बिदा।
यो चाहिँ माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्थाको कफीको बोटहरू यता चाहिँ हुर्किसकेको छ लगभग।
त्यो अभोकाडो यो फल्दा राम्रो।
लडिहाल्नु म त।
अन्त माथि त्यसो त के हो या?
यो फलिसके।
प्रशोधन चाहिँ कहाँ हो यसको?
यहीँबाट लान्छ, काँचैमा लान्छ।
काँचैमा लान्छ?
यो जब पाक्छ नि
अँ
त्यत्तिकै टिपेर 100 रुपियाँ केजीमा लगिहाल्छु भनेको छ।
कसले?
छ नि मान्छे उमै छ नि।
ए छ र न।
त्यो हाम्रो केरुङको छोराले त पढेरै आएको रहेछ नि त,
ए कुन चाहिँ केरुङको छोरा भनेको?
दिलकुमारको त्यो सानो भाइ छैन सर।
ए शरण, शरणको भाइ लाबुन।
ल अब होला। अनि अङ्कल लान्छु म भने होइन। अनि मैले आज उसलाई पनि बोलाएको थिएँ, आउनु न, हाम्रो कुन कस्तो खालको छ, पढेरै आउनुभयो हो भने कफी अध्ययन पनि गरौँ न। यहाँ सबै थियो नि भाइ, यहाँ आउँदा त सबै मरेछ।
ए सबै मरिगयो यहाँ पहिरो त्यस्तै होला।
यस्तो होइन नि, यहाँ गोडेकै छैन, अब गोड्दा मार्नुपर्छ यहाँदेखि माथि।
गाई बस्तुले पनि व्यवस्था गर्दो रहेछ। तेरिका अघि भिडियो खिचिराख्नु भनेको त सम्झिन त सम्झिरहेको थिएँ मैले।
के हो मात्यो कि क्या?
मातेछ है, मातेछ।
दुईचोटि भइसक्यो त,
त्यही त। अनि डल्लै खानुभयो?
डल्लै खाइयो, एनर्जी नै आओस् भनेर खाएको, अन्त पसिना अघि निकाल्नु पर्ने, अब गइयो पो त खासमा चाहिँ
डल्लै खानु हुँदैन कि? अघि खानुपर्ने एनर्जी। खानु हुँदैन, अघि नखाने भन्ने शर्त थियो, कुरा थियो।
खतम भयो नि हौ।
माङसेबुङको बाटो हो यो। हामी भिआरमा छौँ। यता कुदाउने विष्णु सिंह दाई, विष्णु होइन तपाईँको नाम?
हो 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 हो, 100% हो।
ए विष्णु सिंह हत्याउनु भएको। ला ला ला, एउटा झऱ्यो, एउटा झऱ्यो। तर फुल मात्रै कि नयाँ हो? नयाँ झऱ्यो नि, नयाँ हो नि।
नयाँ हो र, नयाँ जस्तो लाग्यो हो नि। अब काका पनि फेरि
रेड बुल झऱ्यो ए, कसको? टिपिएन
केही थाहा छैन,
खोल मात्रै त होइन होला।
गोजीमा भन्दाखेरि
रेड बुल है, रेड बुल।
एकछिन गफ जानु पर्यो।
होइन, तपाईँ बाटो जाने हो र? म पनि जाने नि।
एकदम यार के बस्ने त।
हो
ल अब हाम्रो
गर्न सक्नुहुनेछ।
यो क्षेत्रमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी नेपालको तर्फबाट नरेन्द्र कुमार राईले दुई कार्यकाल जितिसक्नु भएको ठाउँ है।
प्रतिनिधित्व
5 नम्बर वडा चाहिँ एक भ्यानमा लगभग वडाभरि हिँड्न सकिन्छ, तर बाटोको हालत चाहिँ अब हामी यहाँ बाइकबाट देखाउँछौँ। उहाँ चाहिँ यो बाटो हिँड्नुहुन्न हो, हामी चाहिँ बढी जस्तो हिँड्छौँ यहीँ। ल हेर्नुहोस् बाटो, यो नरेन्द्र कुमार राईको वडा है। उहाँले चुनाव जित्दा चाराना पनि खर्च नगर्नु भएको कारणले विशेष गरेर उहाँलाई यहाँको जनताहरूको माया भन्ने चाहिँ अलिकति पनि देखिएन। अन्य क्षेत्रमा चाहिँ वडावासीहरू धेरै नै के अरे चतुर हुन्छन् होइन, अनि जागरुक हुन्छन्, अनि फेरि वडा अध्यक्षहरू पनि त्यत्तिकै जागरुक हुन्छन् होइन।
जागरुक हुन्छन्।
एउटा भए पनि भोट बिग्रिन्छ भनेर उहाँहरूले चाहिँ बाटोलाई एकदम चटक्क बनाउँछन् है।
हजुर।
तर हाम्रो बिचरा कान्छा क्या, कान्छा भनेको चाहिँ नरेन्द्र कुमार राई मुलाङखारे, उहाँको यो कार्यकालमा बनेको बाटोहरू हेर्नुहोस् है, एकदम राम्रो छ। यो चाहिँ ठ्याक्कै फेरि गुरु आश्रम जाने बाटो हेर्नुहोस् है, गुरु आश्रम जाने बाटो।
सेक्सी बिस्कुट भनेको चाहिँ को फेरि? सुमन भाइ, सुमन भाइ, सेक्सी बिस्कुट भनेको चाहिँ को फेरि?
हजुर उहाँ नै होला सायद टेस्टी बिस्कुट,
होइन होइन, मैले त सेक्सी बिस्कुट चाहिँ भनेको।
त्यो चाहिँ थाहा भएन। जस उहाँको एरिया है यो चाहिँ।
ठिकै छ, जे जस्तो भए पनि हाम्रो माङसेबुङ वडा नम्बर 5 को एकदम मेरुदण्ड, यहाँ चाहिँ विश्वभरिका भक्तजनहरू आउने र हाम्रा पनि इष्टमित्र पाहुनाहरू आउने, गुरुबा पनि यही बाटो हिँड्नुहुने, गुरुआमा पनि यही बाटो हिँड्ने।
अब यो चाहिँ फेरि
यो यति राम्रो बाटो छ, हामी यो बाटोहरूको वर्णन गरेर साध्य छैन।
साध्य छैन।
तपाईँहरूले यो परिदृश्यमा पनि देख्न सक्नुहुनेछ यो बाटो।
हाम्रो ठाउँको बेइज्जत हामीले गरेको चाहिँ होइन है फेरि।
अब हामीले चाहिँ भन्न चाहिँ के खोजेको भने तपाईँहरू नै आफू यो बाटो हेर्नुहोस् कतिको विकास भएको छ है, तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुनेछ।
अनि हो
अब यो मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूको, देखाउने काम यहाँ हाम्रो सुमन भाइको हो। सुमन भाइलाई धेरै धेरै धन्यवाद छ।
फेरि होइन, यस्तो हो, हाम्रो ठाउँको बेइज्जत चाहिँ गरेको होइन है।
हो हो हो,
कम्तीमा स्थानीय सरकार छ भनेर वडालाई त कत्रो मानिन्छ नि होइन, सचेत गराउनु पर्ने,
सचेत गराउन मात्रै खोजिएको, यसलाई पनि अन्यथा नसम्झिनु होला।
अन्यथा नसम्झिनु होला।
जनप्रतिनिधिज्यूहरूलाई हाम्रो आग्रह छ, विनम्र आग्रह छ।
हजुर हार्दिक आग्रह छ नि, विनम्र मात्रै होइन नि दाइ।
ल हार्दिकै भयो। आयो हो,
ला हाम्रो माङसेबुङको एउटै मात्र बस फेरि आयो है,
टुरिस्ट बस, ए टेररिस्ट बस,
टुरिस्ट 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 बस आयो।
टेररिस्ट बस आयो। जानु जानु, हाम्रो टेररिस्ट बस आयो।
ओहो के छ ल है त, हाम्रो माङसेबुङमा नि यत्रो यत्रो बस चल्छ महाबर्खा भए पनि।
सेवारो सेवारो सेवारो,
जाउँ जाउँ जाउँ,
ल ल जान जान जान।
छुयो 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 छुयो। ल
हाम्रो बाटोको अवस्था यस्तै छ, एउटा गाडी आउँदाखेरि अर्को मोटरसाइकल पनि छिर्न सक्दैन।
यस्तै छ,
यो बाटोलाई पनि हाम्रा वडा नम्बर 5 का जनप्रतिनिधिज्यूहरूले पक्कै पनि यसलाई पनि मध्यनजर गर्नुहुन्छ भन्ने हामी जनताहरू, यहाँको उपभोक्ताहरू चाहिँ ले चाहिँ एउटा एक प्रकारको
सक्दैन नि हो। माङसेबुङमा यत्रो यत्रो घर छ है, विश्वास लाग्दैन कि यो पानतले घर हो।
घर छ। हेलो सेवारो हो सेवारो,
यो चाहिँ युवाहरूको जङ्सन एरिया हो। यहाँ युवाहरूको उपस्थिति भेला अनि गफ गर्ने ठाउँ हो भेला।
मेला अनि यहाँ रेला गरेन।
यहाँ ठुल्ठुलो नेताहरू बसेका छन्।
ल नमस्कार सेवारो सम्पूर्णलाई। अघि म त्यहाँ के भन्दै थिएँ, ठ्याक्कै भन्दा भन्दै त्यहाँ भन्ने ल।
ल ल यो लम्बर शालिग यहाँ चाहिँ।